नमस्ते टिकटक फ्यामिली, नेपाल प्रहरी। म आज एउटा सूचना लिएर आएको छु। मेरो फ्यामिलीले मेरो बुढामाथि मेरो रेप केस र मेरो अपहरण केस राख्नु भएको छ। म यो भन्न चाहिरहेको छु कि केटीलाई जबरजस्ती गरे त रेप केस हुनु, जबरजस्ती लिएर गए त अपहरण हुनु। जब म आफ्नो मन मर्जीले उहाँसँग आएको छु, बसिरहेको छु भने त्यो रेप केस अनि अपहरण केस कहाँबाट भयो? मेरो फ्यामिलीले जबरजस्ती यो केसहरू हालेर बिना मतलबको इस्यु क्रिएट गरिरहेछ। भोलिको दिन मेरो बुढालाई केही पनि भयो भने त्यसको रिस्पोन्स नेपाल प्रहरी र मेरो फ्यामिलीलाई बेहोर्नु पर्छ। र अब कुनै पनि केस हाल्यो या केही गर्यो भने म उल्टा केस उनीहरूमाथि हाल्छु। र कुन कुन रिस्ताले तिनीहरूले यो केसहरू हालिरहेछ? म जुन दिन योसँग भागेर बिहे गरेँ, म त्यो दिन नै तिनीहरूसँग रिस्ता तोडिसकेको छु। अब को छ तिनीहरू त्यो केस हाल्ने छ को मेरो त्योहरू? मैले रिस्ता धेरै पहिला तोडिसकेको छु।
माया गर्नु गलत छैन र भागेर बिहे तिमी गरेछौ त्यो पनि गलत छैन, तर तिमी गल्ती के गरेछौ कि तिम्रो एज पनि पुगेको छैन। तिमी कसरी भनिदियौ कि को छ उनीहरू, म नाता तोडिसकेछु। सोच त, यो भिडियो तिम्रो त्यो आमा बुवाको अगाडि गयो भने, हेऱ्यो भने के बित्छ उहाँहरूको माथि? तिम्रो यो एक वर्षको प्रेम हो अनि उहाँहरू तिमीलाई जन्म दिएछ, तिमीलाई 9 महिनासम्म कोखमा राखेको छ, त्यो आमा हो तिम्रो। आज तिमीलाई लागिरहेको होला जो छ मेरो दुनियाँ, मेरो संसार, मेरो बाबु, मेरो सोना सब विष्णु नै छ भनेर। तिमीलाई पक्कै एक दिन महसुस हुनेछ यो आमा बुवाको प्यार के छ, के हो, तिमी के गुमाएछौ, अनि तिमी धेरै रुनेछौ यो आमा बुवाको लागि। जन्म दिएको आमा बुवालाई तिमी चिन्न छोडिदियौ कि को छ उहाँहरू, मेरो नाता छैन उहाँहरूसँग। तिमी धेरै रुनेछौ उहाँहरूको लागि जब तिमीलाई महसुस हुनेछ।